अत्याधुनिक मिसाइलयुक्त हात हतियारसहित नेपाली सेना बखरबन्द गाडीमा सडकमा निस्कियो। नेपाल सरकारले अमेरिकालाई देश सुम्पिन खोजेको आरोप लगाउँदै नेपाली सेना एक्सनमा उत्रिएको कतिपय विज्ञहरूको खुलासा। नेपाली सेनाले पेट्रोलिङ र नियमित अभ्यासमा यस्ता प्रतिक्रिया जनायो। अत्याधुनिक हात हतियार देखेर स्थानीयमा त्रास पैदा भएको कतिपय विज्ञहरूको धारणा।
नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईहरुमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार।
दर्शकवृन्द, तपाईलाई आज महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो तपाईमा आज प्रस्तुत गरेको छु। नेपाली सेनाले अत्याधुनिक मिसाइलयुक्त बखरबन्द गाडीहरू सडकमा निकालेको छ। देशको अवस्था झन्झन बिग्रदै गएपछि नेपाल सरकारले अमेरिकालाई नेपालको सम्पदा र नेपाली भूभाग सुम्पिन खोजेपछि नेपाली सेना एक्सनमा उत्रिएको छ। यो अत्यन्त महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर हो। एक्सक्लुसिभ खबर हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर अनि एक सब्सक्राइब गरी जोडिनुहोला। नेपाली सेनाले नेपाल सरकारलाई चेतावनी दिँदै बखरबन्द गाडीहरू मिसाइलयुक्त परीक्षण सहित सडकमा निकालेको छ। अत्याधुनिक मिसाइलयुक्त हतियार सहित सडकमा नेपाली सेना देखेपछि अहिले सामाजिक वृत्तमा हलचल मचिएको छ। नेपाल सरकारले अमेरिकालाई नेपालको सार्वभौमसत्ता सुम्पन खोजेको भन्दै देश बेचेको आरोपमा नेपाली सेना एक्सनमा उत्रिएको हो। देशले पुरै संवाद र अमेरिकाप्रति देखाएको सहानुभूतिको अवस्थालाई मध्यनजर गरी नेपाल सरकारले नेपाली सेना एक्सनमा उत्रिएको बताएको छ। घटना यतिमा मात्र सीमित रहेन। सोमबार बेलुका अबेरमा नेपाली सेना बखरबन्द गाडीबाट काठमाडौँको चक्रवत परिक्रमा नै गर्यो। सेनाले बुधबार काठमाडौँबाट काभ्रेको पाँचखालसम्म बखरबन्द अभ्यास समेत गरेको थियो। नेपाली सेनाले आइतबार नै यसलाई नियमित अभ्यास भएको भने पनि जनता र बुद्धिजीवी वर्गले यसलाई सहज रूपमा लिन सकेका छैनन्। नेपाली सेनाले अन्य देशहरूको तुलनामा आफू शक्तिशाली कतिको छु भन्ने विषयमा पनि आकलन गर्नुपर्ने बेला आएको बताएको छ। नेपाली सेनाले केही समय अगाडि भएको म्यानमार घटनालाई लिएर आफूले आकलन समेत गर्न थालेको छ। अत्याधुनिक मिसाइलयुक्त हतियार लिएर सर्वसाधारणको अगाडि हिँड्नुमा कतिको सहज छ भन्ने विषयमा पनि आफूले आकलन गर्नुपर्ने विषय आएको बताएको हो। प्रधान सेनापति प्रभुराम शर्माले देशको अवस्थालाई कसरी न्यूनीकरण र सहज बनाउन सकिन्छ भन्ने विषयमा पनि आफू अग्रसर भएको बताउनु भएको छ। केही समय अगाडि म्यानमारको घटना 19 माघमै हुनुलाई पनि संयोगको रूपमा लिन सकिएला, तर सेनाले आफ्नो नियमित अभ्यासका लागि किन यसरी नै छनौट गर्यो भन्ने विषयमा पनि यसलाई दृष्टिगत गरेर त्यसलाई केही दिन अघि पछि सार्न सकिन्थ्यो भन्ने पनि भइरहेको छ। प्रजातान्त्रिक व्यवस्था र सामान्य अवस्थामा सेनामा ड्रेससहित सडकमा आउनु पनि समाजमा निकै सशङ्कीय साथ रहने गरेर हेरिने गर्दछ। तर बखरबन्द गाडी नै सडकमा योजनाबद्ध ढङ्गले निकालिएको घटनालाई नेपाली समाजले यति सहज रूपमा लिन सक्दैन। यति मात्र होइन, यति बेला देशको राजनीति एकदमै तरलतामा तैरिरहेको छ। आफूले भने अनुसार केही फैसला आएन भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा सङ्कटकालको अवस्था घोषणा गर्ने गरी परिचालन गरेको आशंका पनि राजनीतिक वृत्तमा बढिरहेको बेला सेनाले पछिल्लो अवस्था थप अभ्यासमा सशङ्कित पैदा गरेको बताएका छन्। नेपाली सेनाले यो अन्य देशहरूको जस्तै आफूले नियमित अभ्यासको रूपमा हेर्ने गरेको बताएको छ। नेपाली सेनाका अनुसार अन्य देशहरूले दिन प्रतिदिन यस्ता गाडीहरू सडकमा निकाल्ने गर्दछन्, अभ्यास सञ्चालन गर्दछन् र यो अभ्यास सञ्चालन गरे लगत्तै देश कस्तो छ भन्ने विषयमा पनि बुझ्न सकिन्छ, उहाँले भन्नुभयो। सामरिक मामिला विज्ञ गोज शर्मा वाग्ले नेपाली सेना नियमित अभ्यास भनी स्पष्टीकरण दिए पनि म्यानमारको घटना प्रतिनिधि सभा जस्तै भइरहेको तर राजनीतिक अवस्थामा रहेको बताएका छन्। देशले कसरी सहज रूपमा प्रजातान्त्रिक व्यवस्था र सामान्य अवस्थामा सेना ड्रेससहित बाटोमा निस्किनुलाई एउटा सशङ्कित दृष्टिकोणले हेर्ने गरेको पाइएको छ। तर भर्खरभन्दा गाडी नै सडकमा योजनाबद्ध ढङ्गले निकालिएपछि यो घटनालाई नेपाली समाजले त्यति सहज रूपमा लिन सकेको छैन। नेपाली समाजमा शङ्का पैदा भएको छ। राजनीतिक वृत्तले देखाएको आवश्यकता अनुसारको प्रतिनिधि सभा र त्यसले देखाएको अमेरिकाप्रतिको लगावले पनि नेपाली सेना कसरी एक्सनमा उत्रिन सक्छ भन्ने विषयमा प्रमाणित गरेको पाइएको छ। केही समय अगाडि एमसीसी पास भए लगतै देशमा अमेरिकी सेना नेपालमा आउँदैन र केही पनि गर्दैन भनेर भनेकाहरूले नै अहिले अमेरिकी सेना भित्राउन खोजेपछि देशको अवस्थालाई कसरी सहज हुन्छ भन्ने विषयमा तर्क व्यक्त गर्न थालेका छन्। राजनीतिक वृत्तमा आफूलाई हेर्ने हो भने नेपाली सेनाको नियमित अभ्यास भन्न सकिएला, तर यसलाई नै कसरी छनौट गर्न सकियो भन्ने विषयमा पनि प्रश्न चिन्ह खडा भइरहेको छ। देशलाई कुन दिशातर्फ अगाडि बढाउन खोजिँदैछ भन्ने विषयमा पनि नेपाली सेनाका प्रवक्ताले बताउनु भएको छ। देशले म्यानमारको जस्तै अवस्था भोग्न नपरोस् र यो अवस्था कसरी सहज र समापन गर्न सकिन्छ भन्ने विषयमा पनि प्रजातान्त्रिक मूल्य मान्यतासँग आफू दीर्घकालीन रहेको बताएको छ। केही समय अगाडि राजा ज्ञानेन्द्रले राजनीतिक कु गरेको पनि यस्तै अवस्था सिर्जना भएको थियो। नेपाली सेनाले काभ्रेको पाँचखालदेखि शान्ति सैनिक तालिम केन्द्रसम्म युद्ध अभ्यास सञ्चालन गरी र बखरबन्द गाडीहरू निकाल्नु पर्ने अवस्था रहेको बताएको हो। नेपाली सेनाको अभ्यास सञ्चालन र दीर्घकालीन वृद्धि विकासका लागि भइरहेका सम्पूर्ण कामहरूलाई नेपाल सरकारले नजिकबाट निहालिरहेको प्रत्याभूति दिलाएको थियो। नेपाली सेना र नेपाली जनताबीच सद्भावपूर्ण भावना सिर्जना गर्ने हेतुले यो अवस्था सिर्जना गरिएको कतिपय विज्ञहरूको धारणा छ। नेपाली सेना आफैमा वृद्धि विकास र क्षमता अभिवृद्धिका लागि यो अवस्था सिर्जना भइरहेको बताइएको छ। नियमित गर्ने अभ्यास जस्तै पेट्रोलिङ र देशको अवस्था, कमान्डो तालिम जस्ता विभिन्न खालका तालिमहरूले पनि सञ्चालन गर्न पाउनेछन्। दुर्गम क्षेत्रमा तुइनको विस्थापन गरी नेपाली सेनाले पुल निर्माणका साथै अभिन्न खेलका विकासहरू पनि गरेको पाइन्छ। क्षमता अभिवृद्धि गर्ने हेतुले गरिएका सम्पूर्ण काम सराहनीय भएको भन्दै नेपाली सेनाले अब आफू अब्बल र बलियो भएर अगाडि बढ्नुपर्ने बताएको हो। नेपाली सेना अन्य देशहरूको तुलनामा अलि कमजोर भए पनि देशको अवस्था पनि निकै बलियो भएको मानिएको छ। नेपाली सेनाले अन्य देशहरूको तुलनामा जस्तै नेपालको सार्वभौमसत्ता, अखण्डता र त्यसप्रतिको बहादुरिता झल्काउने गरेको पाइन्छ। नेपाली सेनाले निकालेको बखरबन्द गाडी र त्योसँग सम्बन्धित रहेर देशका विभिन्न बुद्धिजीवी भद्र भलाद्मीले पनि आफ्नो तर्क व्यक्त गर्न थालेका छन्। उक्त तर्क व्यक्त गरे लगतै देशको अवस्थालाई कसरी हेर्न सकिन्छ भन्ने विषयमा पनि कतिपयले प्रश्न चिन्ह खडा गरेका छन्। दर्शकवृन्द, नेपाली सेना बखरबन्द गाडीसहित सडकमा निस्केर ठिक गर्यो भन्नेहरूले यस लेख्नुहोला, ठिक गरेन यस्ता शासन कति आए कति गए भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। देशको अवस्थालाई पक्कै पनि सेनाको खाँचो छ, एकपटक देशले सेनाको मुहार हेर्न पाउनुपर्छ भन्नेहरूले जतिसक्दो यो भिडियो सेयर गर्नुहोला। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।